संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिद्वारा फिर्ता। विधेयक पुनर्विचारका लागि प्रतिनिधि सभामै फिर्ता पठाइएको जानकारी। मन्त्री हेरफेरको गृह कार्यमा प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेसको निर्णय पर्खँदै। नेपाली काङ्ग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठक आज बिहान बस्दै। निर्यातमा इतिहासकै उच्च बिन्दु हासिल भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अघिल्लो वर्षको तुलनामा निर्यात 81.80% बढेको प्रधानमन्त्रीद्वारा उल्लेख। प्रतिनिधि सभाले भूमि विधेयकलाई संसदीय समितिमा पठायो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्ने। समृद्धि मुठीभर मानिसको लागि हुनुहुँदैन भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रह। समृद्धि आम जनताले महसुस गर्ने गरी हुनुपर्नेमा जोड। भूमाफियालाई जग्गा प्रदान गरी वनफरारी गर्ने सरकारको कस्तो नीति हो भन्दै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको सरकारलाई प्रश्न। मध्य प्रदेशलाई मरुभूमिकरण हुन नदिन सरकारको ध्यानाकर्षण। स्वास्थ्य बीमा नवीकरण नगर्नेले 17,500सम्म तिर्नुपर्ने। आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्नका लागि।